हरिओम। आज यमदीप दान गर्ने दिन। आज मृत्युका देवता यमराज, जसलाई काल भन्ने गरिन्छ, यमराजको चाहिँ आज चाहिँ दीपदान गर्ने। कार्तिक कृष्ण त्रयोदशीका दिन चाहिँ रात्रि समयमा जसले यमलाई दीपदान गर्दछ त्यसको घरमा अकाल मृत्यु हुँदैन। रोग व्याधि इत्यादिहरू, सर्पले टोक्ने, दुर्घटना हुने अथवा चाहिँ अन्य प्रकारका चाहिँ भनौँ न चाहिँ दुर्घटनाहरूबाट मृत्यु हुनु हुँदैन। अर्थात् चाहिँ नि त्यो चाहिँ नि यमराजले, कालले चाहिँ नि उहाँहरूलाई बचाउनुहुन्छ। त्यो दीपदान कसरी गर्ने त भन्दाखेरि हामीले चारमुखे दियो भेटियो भने त अति उत्तम भयो, चारमुखे दियो नै ल्याउँदाखेरि राम्रो भयो। भेटिएन भने एकमुखे दियो भए पनि ल्याएर तोरीको तेल धागोको बत्ती बनाएर चार दिशातिर फर्काएर हामीले चाहिँ बाल्न सक्छौँ र त्यसलाई त्यो दीपलाई पूजन गर्ने एउटा चाहिँ नि टपरीमा अथवा कुनै चिजमा चाहिँ हामीले राख्न सक्छौँ र चाहिँ त्यसमा चाहिँ नि पूजन गर्ने फल राखिदिने, फुल राखिदिने, चन्दन राखिदिने, अक्षता राखिदिने, जौ, तिल इत्यादिहरू चाहिँ राखेर चाहिँ यसो चाहिँ नि दीपलाई चाहिँ नि पूजन गर्ने र धूप देखाउने इत्यादिहरू गर्ने। त्यति गरिसकेपछि घरका सम्पूर्ण व्यक्तिहरू जति पनि हुनुहुन्छ सबैको नाम लिएर सबैजना एकै ठाउँ हुनुहुन्छ भने त त्यो दीपलाई पनि छोएर दीपाय नमः अर्थात् चाहिँ नि भो दीपत्वम अन्धकार निवारको भव भन्ने इत्यादि गर्ने र चाहिँ सबैजनाले छोएर चाहिँ नि आजको दिनमा यो गोत्रमा उत्पन्न भएका हामी यो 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 नाम गरेका व्यक्तिहरूले भगवान यमराजलाई चाहिँ हामीले दीपदान गर्दैछौँ, जसबाट हाम्रो घरमा अकाल मृत्यु हरण होस् अर्थात् अकाल मृत्यु नहोस् भनेर चाहिँ सबैजनाले छोएर त्यो दीप चाहिँ नि घरको अग्रज व्यक्ति, श्रेष्ठ ज्येष्ठ श्रेष्ठ व्यक्तिले चाहिँ घरको मूल गेटबाट बाहिर दक्षिण दिशामा लिएर गएर त्यसलाई चाहिँ विसर्जन गरिदिने अर्थात् राखिदिने र दक्षिणतिर फर्किएर सूर्यात्मजाय नमः, यमाय नमः, यमराजाय नमः भने यस्ता खालका चाहिँ मन्त्रहरूले चाहिँ, अब हुन त मन्त्रहरू अरू पनि छन्, यमायत्वा मखायत्वा इत्यादि छ, नमस्ते यमराजाय भन्ने चाहिँ इत्यादिहरू श्लोकहरू पनि छन्। ती भए तापनि जान्नुहुन्छ भने त तिनी भन्दा पनि राम्रो हुन्छ। यदि जान्नुहुन्न भने चाहिँ तपाईहरूले चाहिँ यति नाम मन्त्रले मात्रै पनि पूजन गरेर दीपदान गर्ने र आफ्नो परिवारको सबैको शिरमा घुमाउने, तीनचोटि घुमाएर चाहिँ यमाय नमः भनेर चाहिँ घरको दक्षिण दिशातिर निकालिदिने, दक्षिण दिशाबाट बाहिर निकालेर अर्थात् चाहिँ गेटबाट चाहिँ तपाईँले बाहिर राखिदिन सक्नुहुन्छ। यसरी राखिदिइसकेपछि हात खुट्टा इत्यादिहरू धोएर र चाहिँ नि जलले चाहिँ सबैजनालाई सिञ्चन गरेर घरभित्र प्रवेश गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले कतिजनाले दीप अर्थात् चाहिँ यमदीप दान गर्ने तयारी गर्नुभएको छ। यदि कुनै पनि कुरामा जिज्ञासा इत्यादि कन्फ्युज हुनुभएको छ भने हामीलाई फोन सम्पर्क गर्न पनि सक्नुहुनेछ। 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरू रहन गएका छन्। आलमदेवी ज्योतिषता वास्तु परामर्श केन्द्र भैरहवा मा रहन गएको छ। ज्योतिषता वास्तु परामर्शको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ अथवा कमेन्ट बक्समा तपाईले कमेन्ट लेख्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते। यमले सबैको घरमा रक्षा गरून्, अकाल मृत्यु कसैको पनि नहोस्।